हेलो एभ्रिवन, हनीबीको तेस्रो नम्बर भिडियोमा तपाईको स्वागत छ। आज हामी पढ्नेछौँ लाइफ साइकल अफ हनीबी। भनेको त्यही पहिला हनीबीको जुन क्विन बी छ त्यसले एग दिन्छ, त्यो एग डेभलप हुन्छ लार्भामा, त्यो लार्भा डेभलप हुन्छ प्युपामा र प्युपा त्यो फाइनली एडल्टमा डेभलप हुन्छ। र यदि यो एडल्ट क्विन बी छ त क्विन बीले फेरि एग दिन्छ र यो लाइफको साइकल फेरि कन्टिन्यू हुन्छ, हुन्छ नि यस्तै। त आज हामी यही कुरालाई पढ्नेछौँ डिटेलमा। हामी सुरु गर्छौँ एडल्ट क्विन बीबाट कि कुनै एउटा नयाँ क्विन बी बनेको छ, अब त्यो नयाँ क्विन बीबाट कसरी सुरु हुन्छ यिनीहरूको लाइफको साइकल, त्यहाँबाट हामी सुरु गर्नेछौँ। सुरु गरौँ। सबभन्दा पहिला तपाईँलाई यही कारण बुझ्नुपर्छ कि नयाँ क्विन बी चाहियो किन। मेनली दुई रिजनका लागि हामी मतलब हनी बीहरूलाई नयाँ क्विन चाहिन्छ। सबभन्दा महत्त्वपूर्ण रिजन हो ओभर पपुलेसन। क्विन बीले रेगुलरली एग दिइरहेछ, एग दिँदै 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 यति न बढी त्यसमा वर्कर बी ड्रोन बी भइहाल्छ नि कि पपुलेसन अलिकति बढी भइहाल्छ। त्यो टाइममा तिनीहरूलाई एउटा नयाँ क्विनको जरुरी पर्छ। त्यस्तै क्विन यदि ओल्ड भइहाल्यो त्यो केसमा पनि एउटा नयाँ क्विन चाहिन्छ। दुवै केसमा के हुन्छ नि, वर्कर बीले फेरोमोन कम पाउँछ। तपाईँलाई थाहा छ क्विन बीले फेरोमोन निकाल्छ, तर क्विन ओल्ड भइहाल्यो त त्यति राम्रोसँग निकाल्न सक्दैन फेरोमोन, वा धेरै बढी पपुलेसन भइहाल्यो त राम्रोसँग त फेरोमोन निस्किरहेछ तर सब वर्कर बीलाई मिलिरहेको छैन त्यो फेरोमोन। त त्यो केसमा के हुन्छ नि, जुन वर्कर बी छ, worker bee with less pheromone, जुन वर्कर बीलाई लेस फेरोमोन मतलब फेरोमोन त्यति मिल्दैन त त्यसलाई सिग्नल के जान्छ नि कि मलाई फेरोमोन राम्रोसँग मिलिरहेको छैन भने यो क्विन कमजोर छ, अब एउटा नयाँ क्विन चाहियो। त तिनीहरूले के बनाउँछ नि, त्यो ग्रुप अफ वर्कर बीहरूले एउटा न्यू यसरी कम बनाउँछ, सेल बनाउँछ, हेक्सागोनल यसरी सेल बनाउँछ, जसलाई हामी भन्छौँ क्विन सेल। अब यसको नामैले क्लियर भएको होला यसको काम के छ। यिनीहरूलाई फेरोमोन कम मिलेरहेछ भनेको यिनीहरूलाई अब सिग्नल गइरहेछ कि नयाँ क्विन त चाहियो, र नयाँ क्विनका लागि यिनीहरूले क्विन सेल बनायो। अब क्विन सेलमा के हुन्छ, यो जुन पुरानो क्विन छ त्यो आएर यसरी एग दिन्छ। अब यो क्विन सेल तिनवटा मात्र हुँदैन, 10वटा 15वटा जतिवटा पनि हुनसक्छ, बढी हुँदैन, 10-15वटा त्यस्तै हुन्छ। त यो क्विन सेलमा यसरी क्विनले एग दियो र त्यसपछि के गर्छ, यदि ओभर पपुलेसनका कारणले यो वर्कर बीले यहाँ क्विन सेल बनाएको छ भने यहाँ जुन हनी बी हुन्छ, यहाँ जुन क्विन बी हुन्छ, त्यो क्विन बी केही वर्करहरूलाई 50 देखि 60% जुन वर्कर बी छ तिनीहरूलाई लिएर आफ्नो नयाँ लाइफ सुरु गर्न अरू ठाउँमा गइहाल्छ। भनेको फेरि त्यही वर्कर बीले व्याक्स जम्मा गर्छ, फेरि त्यो यो सेलहरू बनाउँछ र फेरि हनी जम्मा गर्न सुरु गर्छ, फेरि एक दिन्छ, फेरि आफ्नो पपुलेसन बढाउँछ, त्यही प्रोसेस त तिनीहरू आफ्नो जीवनमा जान्छ। अब यिनीहरूको क्विन गइसक्यो तर क्विनले लार्भा दिइसकेछ र त्यही लार्भा क्विनले क्विन बनाउनका लागि लार्भा दिइसकेको छ। अब के हुन्छ, यो जुन लार्भा छ यसबाट क्विन बी निस्किन्छ। यो एउटा क्विन बी, यो अर्को क्विन बी, यो अर्को क्विन बी। अब हेर्नुहोस्, पुरा कम्प्लिट हाइभमा नि मात्र एउटा क्विन बी चाहिन्छ। यहाँ 10 देखि 15वटा छ यो क्विन सेल भनेको त्यसबाट 10 देखि 15वटा के निस्किन्छ, ए क्विन बी। तर चाहियो त एउटा। त के हुन्छ नि, वर्कर बीले यिनीहरूलाई अब झगडा गराउँछ कि अब तिमीहरू आपसमा फाइट गर, यसरी फाइट गर, अनि जो जित्छ त्यही नै हाम्रो न्यू क्विन। त अब यिनीहरूसँग थाहा छँदैछ, यिनीहरूसँग स्टिङ हुन्छ, यहाँ मेन्डिबल हुन्छ, त त्यही मेन्डिबल र स्टिङको हेल्प लिएर एक आपसमा तिनीहरूले फाइट गर्छ अनि जो लास्टमा जीवित बच्छ सिधा काटमारको फाइट हुन्छ, ठिक छ नि। र जो लास्टमा अलाइभ हुन्छ त्यही नै न्यू क्विन बनिहाल्छ।
र यहाँ मैले अलाइभ भनेको मतलब नि मात्र अलाइभ हुनु पर्यो भनेको मतलब यदि मानिलिनु यो यिनीहरूको एउटा क्विने सेलमा एउटा अझ छ, तर त्यो अहिले प्युपा स्टेजमा छ, यो एडल्ट यिनीहरू भइहाल्यो, तर यिनीहरू अहिले यो प्युपा स्टेजमा छ। त के गर्छ नि, यो जुन फाइट जितेको छ जसले, त्यसले के गर्छ, यो पुरा पुरा प्युपालाई गएर अनि काटेर मारिदिन्छ, किनभने एउटै हुनु पर्यो, अरू कुनै क्विन चाहिएन यिनीहरूलाई। र यो ओल्ड केसमा नि क्विन ओल्ड जब हुन्छ त्यो केसमा के हुन्छ नि, ओल्ड क्विन पनि यो न्यू क्विनसँग झगडा गर्छ। यदि मानिलिनु प्रब्लम ओभर पपुलेसन नभएर ओल्ड एज छ भने यो न्यू क्विन जुन निस्केको छ 1 2 3 4 5 6 10 जतिवटा क्विन निस्किन्छ त्यो सबैसँग ओल्ड क्विनलाई पनि झगडा गर्नुपर्छ। यदि ओल्ड क्विन जित्न सक्यो भने त्यो क्विन नै रहन्छ, तर जित्न सकेन त मरिहाल्छ र नयाँ कुनै एउटा क्विन बन्छ, ठिक छ। अब त्यो जुन नयाँ क्विन छ त्यो नयाँ क्विन लगभग लगभग एक विक पछि, मतलब जुन अहिलेसम्म हाइवेमा थियो तर एक विक पछि यो हावामा उडिहाल्छ। साथै यिनीहरूको हाइभमा जुन ड्रोन बी हुन्छ त्यो पनि उड्छ, अरू हाइभको पनि क्विन बी र ड्रोन बी उडिहाल्छ आफ्नो हाइभबाट। किन उड्छ? अब ड्रोन बी क्विन बी उडिरहेछ, तपाईँले थाहा लागेको होला के हुन्छ यहाँ। यो हाइभको क्विन बी अरू हाइभको ड्रोन बीसँग यसरी मेटिङ गर्छ, ठिक छ। यो मेटिङ गरिरहेछ, यिनीहरू उड्दा उड्दै नै मेटिङ गर्छ, यिनीहरूले कुनै एउटा ठाउँमा बसेर मेटिङ गर्दैन, उड्दा उड्दै नै यिनीहरू मेटिङ गर्छ। अब मेटिङमा के हुन्छ, यिनीहरूको नि यो क्विनको एब्डोमेनमा धेरै ठुलो यसरी एउटा पाउच हुन्छ, ब्याग, जसलाई हामी भन्छौँ स्पर्मेथिका। यो स्पर्मेथिका नामले क्लियर छ, यसले के गर्छ, स्पर्म स्टोर गर्छ। यो ड्रोन बीले यहाँ आफ्नो जिनाइटेलिया फिमेलमा इन्सर्ट गर्छ र आफ्नो स्पर्म दिन सुरु गर्छ। र स्पर्म जब काम यिनीहरू कम्प्लिट हुन्छ, मेटिङ हुन्छ, जति स्पर्म दिनु छ त्यति दिइसक्छ, तब के हुन्छ, यो हटिहाल्छ, अब यहाँबाट जान्छ। तर प्रब्लम के हुन्छ नि, यिनीहरूको यो जिनाइटेलिया यहाँ यति न टाइटली जडान भएको हुन्छ नि कि जब यिनीहरू यसरी साइड हुन्छ तिनीहरूको जिनाइटेलिया नै गायब भइहाल्छ, जिनाइटेलिया यहीँ रहिहाल्छ। त यसले के हुन्छ, अब यिनीहरू ब्लिड गर्छ, ब्लिड भएपछि केही इन्फेक्सन हुन्छ र बिस्तारै बिस्तारै यिनीहरूको डेथ हुन्छ। भनेको यिनीहरू मेटिङ पछि यिनीहरू मरिहाल्छ, डाइस डेथ भइहाल्छ यिनीहरूको। त यस्तै अहिले एउटै छ भएछ, एउटै मात्र यिनीहरू ड्रोन बीसँग मेटिङ गर्दैन, एक दुई दिनको चक्करमा, मतलब दिनभरिमा मात्र हुनसक्छ वा जति दिन लागोस्, लगभग 3-4 दिन लगाउँछ यिनीहरूले। 10 देखि 15वटा सेम यही प्रोसेस रिपिट हुन्छ। 10 देखि 15वटा ड्रोन बीसँग क्विन बीले यसरी नै मेटिङ गर्छ र यसरी स्पर्म स्टोर गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ, अनि सबजना मरिहाल्छ। 100% कन्फर्म छैन कि मरि नै हाल्छ, तर पनि लगभग चान्स छ कि तिनीहरू मर्छ। र यदि मरेन भने फेरि आफ्नो हाइभमा जान्छ, तर त्यति खराब हालत देखेर नि तिनीहरूको वर्कर बीले नै तिनीहरूलाई हाइभमा नै घुस्न दिँदैन, किनभने तिनीहरू काम के छ, ड्रोन बीको जिन्दगीमा एउटै काम छ, रिप्रोडक्सन गर्ने, त्यही गर्न सकेन त के काम, त्यसैले फ्याँकिदिन्छ। तर पनि यदि त्यस्तो ड्रोन बी जुन मेटिङ गर्न पाएन, एउटा हाइभमा कति 1000देखि 2000सम्म, मतलब 500देखि 100देखि 1000सम्म ड्रोन बी हुन्छ, त सबले त मेटिङ गर्न सक्दैन, मात्र 15-20 जनाले मेटिङ गर्न सक्छ। त जसले मेटिङ गर्छ त्यो त मरिहाल्छ, जसले मेटिङ गर्न सक्दैन त्यो आरामले गएर हाइभमा बस्छ, हाइभमा बसेर आरामले वर्कर बीहरूले खाना दिन्छ। तर यदि खानाको कमी भयो त वर्कर बीले ड्रोन बीलाई उठाउँछ अनि हाइभको बाहिर फ्याँकिदिन्छ, किनभने तिनीहरू कुनै कामै छैन, इज्जत छैन क्या ड्रोन बीहरूको। अब यहाँ भइहाल्यो यिनीहरू, अब यसले स्पर्म पुरा स्टोर गरिहाल्यो। अनि यो जुन छ यो उडेर तिनीहरू जुन यो स्पर्म जम्मा गरेछ, यो पुरा प्रोसेसलाई हामी भन्छौँ मेटिङ फ्लाइट। अब किन मेटिङ फ्लाइट भनिन्छ तपाईँलाई क्लियर भएको होला, किनभने मेटिङ गरिन्छ उड्दै उड्दै, र यसैलाई नप्चल फ्लाइट पनि भन्छौँ हामी। र यो यिनीहरूको जीवनमा मात्र एकचोटि हुन्छ, भनेको यो जब यिनीहरू निस्केको छ यसरी आफ्नो सेलबाट जब निस्केको छ तब जिन्दगीमा मात्र एकचोटि नै यिनीहरू उड्छ, जति चाहियो त्यति स्पर्म जम्मा गर्छ। त्यसपछि फेरि कहिले पनि हाइभलाई छोड्दैन। अब के गर्छ, यिनीहरू सुरु गर्छ एग लेइङ। अब एक जिन्दगीभरि दिनभरि रोज रेगुलर 365 दिनको 365 दिन लगातार यिनीहरूले रेगुलर बेसिसमा केही केही अन्डा पार्छ। अब अन्डा लगभग लगभग 3000 हरेक दिन लगभग लगभग 3000 अन्डा यिनीहरूले दिन सक्छन्, तर जरुरी छैन 3000 अन्डा नै दियोस्, कहिलेकाहीँ 1000 कहिलेकाहीँ 2000। त्यसै हिसाबले अब त्यो हाइभलाई कति चाहियो त्यो हिसाबले क्विनले डिसाइड गर्छ कि कति दिनु छ कति दिनु छैन। त्यस्तै तिनीहरूले त्यो पनि डिसाइड गर्छ कि कति ड्रोन भी चाहियो कति वर्कर भी चाहियो। र यो कसरी डिसाइड हुन्छ हेर्नुहोस्, कुनै पनि जुन यो छ एउटा हाइभ, त्यसले यो हेक्सागोनल छ नि, त्यसमा नि तीन किसिमको यसरी यो सेल हुन्छ। यसलाई के भन्छौँ, सेल भन्ने वा कम भन्ने। यो दुई किसिमको हुन्छ पहिला, ठिक छ। यो एग कहाँ ले गर्छ, सेलमा, यो सेलको भित्र नै, ठिक छ नि। त यो सेल जुन छ यो दुई किसिमको हुन्छ। एउटा हुन्छ ब्रुड सेल, जसमा यिनीहरूले एग ले गर्छ। ब्रुड सेल मेनली तल हुन्छ, यहाँ तल ब्रुड सेल हुन्छ, माथि हनी सेल हुन्छ, ठिक छ। माथि हनी मात्र स्टोर हुन्छ, मतलब हनी पोलेन जुन छ नि नेक्टर, त्यो सब कुरा स्टोर हुन्छ, वाटर त्यो सब कुरा माथि नै स्टोर हुन्छ। तल के हुन्छ, ब्रुड सेल हुन्छ, भनेको त्यसमा एगहरू स्टोर हुन्छ, भनेको एग हुन्छ, एग त्यसैमा हनीबीले राख्छ अनि त्यो एग बिस्तारै बिस्तारै लार्भा पिपा सबै त्यही सेलहरूमा डेभलप हुन्छ। त तलकोलाई ब्रुड सेल भन्ने, माथिकोलाई हनी सेल भन्ने। अब यो एग कहाँ ले गर्छ, ब्रुड सेलमा। र ब्रुड सेल पनि तीन टाइपको हुन्छ। सबभन्दा पहिला क्विन सेल, जुन यहाँ पढ्यो हामीले, जसबाट क्विन बी निस्किन्छ। त्यसपछि ड्रोन सेल, जसबाट ड्रोन बी निस्किन्छ। त्यसपछि एउटा फाइनल वर्कर सेल, जसबाट वर्कर बी निस्किन्छ, भनेको जसमा क्विन बीले वर्करको एग दिन्छ, भनेको त्यस्तो एग दिन्छ जसले वर्कर बनाउँछ। अब ल कसरी यिनीहरूले डिसाइड गर्छ कि कुन क्विन सेल हो, कुन ड्रोन सेल हो, कुन वर्कर सेल हो, किनभने लगभग सबै त्यस्तै सेल हुन्छ। त त्यो उसको डिस्टिङसन तिनीहरूले भइहाल्छ, तिनीहरू ब्रेनमा त्यस्तो हुन्छ। तर कसरी क्विन बीले कसरी एउटै एगबाट ड्रोन सेल बनाउँछ, वर्कर सेल बनाउँछ र फेरि क्विन सेल बनाउँछ? सबभन्दा पहिला क्विन यदि राम्रोसँग जीवित छ त त्यसले क्विन सेलमा एग दिँदैन। जबसम्म तिनीहरूलाई वर्कर बीबाट सिग्नल आउँदैन कि होइन हामीलाई क्विन सेल चाहियो, तबसम्म तिनीहरू दिँदैन। अनि क्विन सेल बनेको पनि हुँदैन नर्मल केसमा। यदि नयाँ क्विन छ त यसलाई त हटाइदिनुहोस्। यदि मानिलिनु ओल्ड एज वा ओभर पपुलेसन भइहाल्यो त क्विनले क्विन सेल दिन सक्छ, तर अहिले दिइरहेको छैन नि, त्यसलाई हटाइदिनुहोस्। अब हेर्नुहोस् ड्रोन सेल र वर्कर सेल के कसरी बन्छ। यहाँ हेर्नुहोस् हनी बी जुन छ तिनीहरू स्पर्माथिकामा यसरी धेरैवटा स्पर्म छ र यिनीहरूको यसरी ओभम पनि हुन्छ यहाँ। त ड्रोन सेल दिनको लागि यिनीहरू के गर्छ नि, यहाँ जुन ओभम छ त्यो आफ्नो निकालिदिन्छ ओभम, र त्यही ओभम जुन छ यो छ के हो यो ओभम, यो ओभम जुन छ त्यो बन्छ ड्रोन सेलमा। अब यहाँ हेर्नुहोस्, यहाँ स्पर्मको कुनै कामै छैन, मात्र डाइरेक्ट ओभमबाट ड्रोन सेल बनिरहेछ। त यसलाई भन्छौँ हामी यो एग निस्किन्छ, ठिक छ नि, यो एग निस्किरहेछ डाइरेक्ट ओभमबाट, यो ओभम छ, यो ओभमले डाइरेक्ट एग बनिरहेछ, अनि यो एग जुन छ यो मात्र ओभमबाट बनिरहेछ, स्पर्म त यसमा मिक्स भइरहेछैन। त यसलाई के भन्ने हामी अनफर्टिलाइज्ड। अनफर्टिलाइज्ड एगबाट ड्रोन सेल बन्छ। यहाँ के हुन्छ, यहाँ यो स्पर्म छ, यहाँ ओभम छ, यहाँ ओभम र स्पर्म मिक्स हुन्छ र त्यसपछि एग बन्छ। त यसलाई के भन्छ, फर्टिलाइज्ड एग। सो फर्टिलाइज के गर्छ, क्विन बीले वर्कर सेल पहिला खोज्छ र वर्कर सेलमा के गर्छ, त्यसले यहाँबाट अलिकति स्पर्म निकाल्छ, यहाँबाट अलिकति ओभम निकाल्छ, दुवैलाई मिक्स गर्छ र त्यो वर्कर सेलमा एग दिन्छ। तर ड्रोन सेलमा तिनीहरूले के गर्छ, मात्र आफ्नो ओभम निकाल्छ र त्यो अनफर्टिलाइज्ड एग त्यो ड्रोन सेलमा राखिदिन्छ। यदि क्विन बीको जरुरी छ, ओभर पपुलेसन भइहाल्यो, क्विन बी यो आफै ओल्ड भइहाल्यो, तब वर्कर बीले जुन क्विन सेल बनाएको हुन्छ अब त्यसमा पनि सेम यही प्रोसेस हुन्छ, वर्कर सेलको नै प्रोसेस हुन्छ, ठिक छ नि। यसमा पनि दुवै ओभम र स्पर्म मिक्स हुन्छ र यसमा पनि फर्टिलाइज्ड एग नै बन्छ। तर दुवै अब सेमै छ त कसरी थाहा चल्छ कि क्विन सेल, क्विन को बन्छ, वर्कर को बन्छ, त्यो हामी नेक्स्ट कुरामा पढ्नेछौँ। त यसरी अब एक दिन्छ, अब रेगुलर बेसिसमा दिन्छ, आज दियो फेरि भोलि पनि दिन्छ, फेरि पर्सि पनि दिन्छ, फेरि 4 दिनपछि, 5 दिनपछि, 6 दिनपछि, 7 दिनपछि एग रेगुलर दिन्छ। त यो मानिलिनु ह्याच भइहाल्यो र यो अहिलेको अहिले एग नै छ। त्यसैले जुन हाइभमा छ नि त्यो डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपको बीहरू हुन्छ, जुन राम्रो कुरा हो। किनभने डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपको किन हुन्छ, किनभने कसैलाई डे 1मा एग दियो, कसैलाई डे 3मा, कसैले डे 4, कसैले डे 5, डिफ्रेन्ट डिफ्रेन्ट डेमा एग दिइरहेछ त डिफ्रेन्ट डिफ्रेन्ट डेमा एगबाट ह्याच पनि हुन्छ, अफकोर्स तिनीहरूको एज डिफ्रेन्ट हुन्छ। यो बुझ्नुभयो क्लियर कट। अब हामी पढ्छौँ असलमा लाइफ साइकल। यो त पढ्यौ कि फाइनली एग कसरी दिइन्छ। अब हामी सुरु गर्छौँ लाइफ साइकल एगबाट। सुरु गरौँ सबभन्दा पहिला एग नै। एग जुन छ यिनीहरूको सबभन्दा पहिला ब्रुड सेलमा यिनीहरूको एग दिन्छ, यिनीहरूले ब्रुड सेलमा एग दिन्छ, यसरी हुन्छ यिनीहरूको ब्रुड सेल। अब यसमा यिनीहरूले के कसरी गर्छ नि, यसरी एउटा सिधा सिधा यसरी एग दिन्छ। क्विन बीले यहाँ आउँछ अनि सिधा सिधा एउटा एग दिन्छ यसरी। यिनीहरूको एग तपाईँ हेर्नमा भन्न सक्नुहुन्छ कस्तो एग छ, इलोङ्गेटेड छ, ठिक छ। लगभग लगभग 1 देखि 1.5 mm सम्मको हुन्छ यिनीहरू, इलोङ्गेटेड, ठिक छ, इलोङ्गेटेड हुन्छ यिनीहरू। अरू यसको के फिचर हुन सक्छ, इलोङ्गेटेड एन्ड चाउरको दाना जस्तो के चामल हेर्नुभएछ त्यस्तै हुन्छ इलोङ्गेटेड एग। त्यसको अरू एउटा फिचर के भइहाल्छ, कहाँ गयो, white colour, elongated and white, ठिक छ, व्हाइट कलरको हुन्छ अनि अलिकति लामो हुन्छ। व्हाइट पनि नभनौँ, पारदर्शी हुन्छ के, तपाईँ भित्र पनि हेर्न सक्नुहुन्छ त्यस्तो टाइपको कलर हुन्छ है। इलोङ्गेटेड र व्हाइट कलर हुन्छ, लगभग लगभग 1 देखि 1.5 mm भनेको यति, ठिक छ, धेरै सानो सानो के यति, यो धेरै सानो सानो हुन्छ। अब के हुन्छ, यो ब्रुड सेल हो, म यहाँ लेखिदिइरहेछु। डे 1मा त यसरी नै हुन्छ, जब एग फाइनली ले गर्यो क्विन बीले डे 1मा त यसरी हुन्छ। डे 2मा अलिकति चेन्ज हुन्छ, के हुन्छ, यो एगमा यसरी इम्ब्रियो हुन्छ, भनेको त्यही जुन एग र स्पर्म मिक्स भएको छ, डाइरेक्ट ओभम निस्केको छ, त्यो ओभम के हो बिस्तारै बिस्तारै डेभलप भएर इम्ब्रियो बन्छ र यो एगमा हुन्छ। अब के हुन्छ नि, यो एग जुन छ मतलब यो इम्ब्रियो त्यो बिस्तारै बिस्तारै यो एगमा जुन खाना हुन्छ नि त्यो खाएर आफ्नो साइज बढाउन सुरु गर्छ। अब साइज बढाउन सुरु गरेर यसको कारण के हुन्छ, यहाँ माथिको एरिया अलिकति भारी हुन्छ, जसको कारणले के हुन्छ नि यसरी टिल्ट भइहाल्छ। सबभन्दा पहिला इरेक्ट थियो, त्यसपछि के भइहाल्यो, यो डे 2मा सबभन्दा पहिला इरेक्ट थियो, डे 2मा के भइहाल्यो, टिल्ट भइहाल्यो। अब डे 3मा अझ इन्क्रिज हुन्छ। डे 3मा के हुन्छ, यो बिस्तारै बिस्तारै बढ्दै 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 अझ धेरै बढ्छ। कसरी खाना खाएर, यो एगमा जुन खाना छ त्यही खाएर बढ्दै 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 यति न बढी यो यिनीहरू वेट भइहाल्छ कि यसरी होरिजेन्टल भइहाल्छ। डे 3सम्म आउँदै आउँदै यिनीहरू यसरी होरिजेन्टल स्टेटमा कन्भर्ट भइहाल्छ, होरिजेन्टली भइहाल्छ। अब यो होरिजेन्टलबाट लार्भा निस्किन्छ। यो के हुन्छ, बिस्तारै बिस्तारै यो यिनीहरूको एग फुट्छ र यसबाट यसरी गरेर यो जुन भित्र जुन डेभलप भएको छ त्यो बाहिर निस्किन्छ। अब यो लार्भा बाहिर निस्किन्छ। त त्यसलाई लार्भाको बारेमा अब पढ्यो। एकपछि लार्भा।
र यो तिनटै क्विन बी, वर्कर बी र यो ड्रोन बी तिनटैको त्यही सेम प्रोसेस हुन्छ, कुनै डिफ्रेन्स छैन। अब लार्भा पनि अब लार्भा के हुन्छ, यसरी यसरी नै आफ्नो सेलमा घुम्छ, अलिकति हिँडडुल गर्छ। र यो जुन स्टेज छ यो हो फिडिङ स्टेज। किन? किनभने यसमा यसलाई धेरै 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 खाना चाहियो के। यदि डे 5 6 7 को कुरा गर्ने हो भने 5 6 7 भनिरहेको छु, 4 5 6 डे 3 सम्म त एक थियो, तर डे 4 मा फाइनली आएर लार्भा बन्यो। अब डे 4 5 र 6 को कुरा गर्ने हो भने अहिले यो लार्भाहरू बच्चा छन्, अनि बच्चाहरूलाई कति सबभन्दा बढी पोसिलो खाना चाहियो। र हनीबीसँग सबभन्दा बेस्ट पोसिलो खाना तपाईँलाई थाहा छ के हुन्छ? हनीबी होइन, सबभन्दा मतलब हनी होइन, हनी सबभन्दा बेस्ट पोसिलो खाना हुँदैन, त्योभन्दा पनि राम्रो तिनीहरूसँग खाना हुन्छ। त्यसको नाम हो रोयल जेली। तिनीहरूको हेडमा एउटा ग्ल्यान्ड हुन्छ जसले त्यो रोयल जेली निस्किन्छ। त डे 4 5 6 सम्म यिनीहरूले रोयल जेली खुवाउँछ। यहाँ हनी बी आउँछ, ठिक छ, यहाँबाट रोयल जेली निस्काल्छ अनि यो भित्र गएर यिनीहरूलाई खुवाइदिन्छ रोयल जेली सबैलाई। डे 4 5 सम्म सबैलाई रोयल जेली मिल्छ, सबै लार्भालाई। अब सुरु हुन्छ डे 6 पछि सुरु हुन्छ भेदभाव। भेदभाव कसरी सुरु हुन्छ? यदि त्यो क्विन त्यसलाई बनाउनु छ, ठिक छ, पहिला त यो फर्टिलाइज्ड एग छ, त फर्टिलाइज्ड एगको दुईवटा कहानी हुनसक्छ। फर्टिलाइज्ड एगको दुईवटा कहानी हुन्छ, या त्यो क्विन बी बन्छ वा वर्कर बी बन्छ, क्विन बी बन्छ वा फेरि वर्कर बी। र जुन अनफर्टिलाइज्ड एग छ त्यो त भन्नु कुनै कुरै छैन, त्यो अनफर्टिलाइज्ड एग त्यससँग एउटै अप्सन छ ड्रोन बी बन्ने। अब के हुन्छ नि, डे 4 5 6 सम्म सबैलाई क्विन बीको लार्भालाई पनि, वर्कर बीवाला लार्भा पनि, ड्रोन बीवाला लार्भा सबैलाई रोयल जेली मिल्छ। तर त्यसपछि डे 6 पछि क्विन बी एउटा यस्तो छ जसलाई कन्टिन्युअसली रोयल जेली नै मिल्छ। अब डे 6 7 8 9 10 जबसम्म यो 2 देखि 5 वर्षसम्म जिन्दा रहन्छ नि, त्यो सबै टाइममा तिनीहरूले मात्र रोयल जेली खान्छ। तिनीहरू त्यो हनी, नेक्टर, पोलेन जस्तो तुच्छ चिज खाँदैन क्या, त्यो खान्छ वर्कर बीले। वर्कर बीले के खुवाउँछ? त्यसलाई बी ब्रेड भन्छौँ हामी, भनेको त्यही हुँदैन, हनी र साथमा पोलेन, त्यो हिस्सालाई साथमा यदि लेख्ने हो भने बी ब्रेड लेख्न सक्छौँ, बी ब्रेड वा हनी ब्रेड। त तिनीहरूले त्यो खान्छ। ड्रोन बीले पनि सेम यही के चिज खान्छ, बी ब्रेड, हनी ब्रेड, भनेको हनी र पोलेन जुन मिक्स हुन्छ त्यही खान्छ यिनीहरूले। र यही प्रोसेस हुन्छ क्विन बी बनाउनका लागि। हामीलाई थाहा छ कि यो वर्कर बी र क्विन बी दुवै फर्टिलाइज्ड एगबाट निस्किरहेछ, दुवैको लार्भा पनि सेमै छ। त कसरी त्यो जुन दुवै सेमै सेम छ त कसरी कोही क्विन बी बनिसक्यो, कसरी कोही वर्कर बी बनिसक्यो? त यही कारणले म यसरी लेखिदिइरहेछु, जुन यो लार्भालाई रोयल जेली खुवायो डे 6 पछि पनि त्यो कन्भर्ट भइहाल्छ क्विन बीमा, किनभने रोयल जुन जेली छ त्यो धेरै पोसिलो हुन्छ, जसको कारणले तिनीहरूको बडीको साइज बढी ठुलो भइहाल्छ र क्विन बीमा कन्भर्ट हुन्छ। यदि त्यही लार्भा सेम त्यही लार्भा जसबाट क्विन बी बनेको छ, यदि त्यो लार्भालाई यदि बी ब्रेड वा हनी ब्रेड खुवाउनु भयो डे 6 पछि, तब त्यो बनिहाल्छ वर्कर बीमा। अनि ड्रोन बीको त कुनै अनफर्टिलाइज मात्र ड्रोन बी बन्न सक्छ, बाँकी कुनै कुरा बन्नै सक्दैन। यसलाई तपाईँ बी ब्रेड खुवाउनुहोस् वा रोयल जेली खुवाउनुहोस्, आखिर बन्छ यो ड्रोन बी नै। तर रोयल जेली किन बर्बाद गर्ने यस्तो ड्रोन बीहरूमा? यिनीहरू काम अलिकति रिप्रोडक्सन गर्नु छ, अलिकति त रिप्रोडक्सन गर्नु छ, त्यसमा पनि कति यिनीहरूलाई सेवा गर्ने, त्यसैले यिनीहरूलाई यही बी ब्रेड र हनी ब्रेड नै खुवाइन्छ। ठिक छ, त यसरी बन्छ। यसरी वर्कर बीहरूले यदि वर्कर पनि बनाउँछ र क्विन बी पनि बनाउन सक्छ। मानिलिनु कुनै कारणवश जुन हनी बी छ त्यो आरामले आफ्नो बथानमा हाइभमा छ, क्विन बी छ र क्विन बी कुनै कारणवश मरिसक्यो त के हुन्छ, वर्कर बीले पहिला खोज्छ कि यो डे 6 सम्म जुन छ, डे 6 सम्म जति पनि लार्भा छ सबलाई खोज्छ अनि हेर्छ को अलिकति यङ लार्भा छ, भनेको डे 6 भन्दा पहिलाको लार्भा, अनि हेर्छ र मतलब त्यो लार्भा कस्तो हुन्छ, फर्टिलाइजरबाट बनेको। र त्यसपछि जब तिनीहरूलाई मिल्छ र तिनीहरूले के गर्छ, वर्कर बीहरूले त्यसलाई रोयल जेली खुवाउन सुरु गर्छ र जसको कारणले त्यो जुन वर्कर बी जुन बन्नेवाला थियो त्यो क्विन बी बनिहाल्छ। यसरी काम गर्छ। वर्कर बीको हातमा हुन्छ को क्विन बी बन्छ र को वर्कर बी। बुझ्नुभयो? क्लियर? नेक्स्ट हामी अब यो बिस्तारै 5 6 7 8, अब जसले रोयल जेली खुवाउँछ नि, रोयल जेली क्विन बी, त्यो अलिकति फटाफट यो जुन छ नि लार्भा त्यो बिस्तारै बिस्तारै प्युपामा चेन्ज हुन्छ। क्विन बीको अलिकति फास्ट हुन्छ किनभने रोयल जेली अलिकति पोसिलो हुन्छ। थर्ड प्युपा के भयो थियो, के हुन्छ नि यो जुन लार्भा छ त्यो लार्भाको शरीरबाट नि यसरी एउटा केमिकलहरू निस्किन्छ जुन यिनीहरूको शरीरको पुरा वरिपरि कभर भइहाल्छ र कभर गर्दै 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 नि यिनीहरू केही यस्तो सेपमा आउँछ। यिनीहरूको भित्रको लार्भा यसरी हुन्छ र बाहिरबाट यसरी कम्प्लिटली कभर हुन्छ र जब यस्तो स्टेजमा आउँछ त्यसलाई हामी प्युपा स्टेज भन्छौँ र यो रेस्टिङ स्टेज हो। रेस्टिङ भन्नु वा इनएक्टिभ स्टेज भन्नुहोस्। जति खानु थियो नि तिनीहरूलाई त्यो सब खाइलिन्छ लार्भा स्टेजमा र यस स्टेजमा यिनीहरू केही खाँदैन, आरामले बस्छ। अब यिनीहरू शिथिल छ त के गर्छ यिनीहरूले, मतलब हनी बीहरूले यसको वरिपरि यसरी व्याक्सले कभरिङ गरिदिन्छ। यो पनि पुरा पुरा व्याक्सले बनेको छ, माथिबाट पनि व्याक्सले कभर गरिदिन्छ। अब यो कभर बनेको त्यस्तो कभर गर्दैन कि एयर पनि भित्र नजाओस्, एयर यिनीहरूलाई चाहियो अलिकति डेभलपमेन्टका लागि, त यसरी व्याक्सले कभर गरिदिन्छ वर्कर बीले र यो यसैमा डेभलप हुन्छ। अब डेभलप हुने नि यसमा अलिकति सबभन्दा बेस्ट प्रोसेस, अलिकति एडभान्स प्रोसेस हुन्छ। के हुन्छ नि यिनीहरूमा दुई कुरा हुन्छ। सबभन्दा पहिला जुन पुरानो कुराहरू छन्, जस्तै यो लार्भाको यसरी गट हुन्छ, लार्भामा यसरी सेगमेन्ट हुन्छ, लार्भामा अलिकति सानो मतलब फोकटको आई हुन्छ, त्यो जब सब कुरा छ नि त्यो सबलाई गायब गर्छ यसमा, त्यसलाई भन्छौँ हामी हिस्टोलाइसिस। हेर्नुहोस्, हिस्टो भनेको हो टिस्यु र लाइसिस भनेको ब्रेक। त यहाँ ब्रेक भइहाल्छ, हामी त्यो सेगमेन्टहरू, त्यो आई, त्यो गट जुन छ त्यो सब ब्रेक गरिरहेछौँ, निकालिरहेछौँ, र त्यसलाई हिस्टोलाइसिस भन्छौँ। भनेको यो पिपा स्टेजमा यिनीहरूको हिस्टोलाइसिस हुन्छ। साथै हामी नयाँ अर्गन पनि बनाउँछौँ, जस्तै विङ्स भइहाल्यो, जोइन्टेड लेग्स भइहाल्यो, कम्पाउन्ड I भइहाल्यो, त्यो हामी नयाँ अर्गन बनाइरहेछौँ, त त्यसलाई भन्छौँ हामी हिस्टोजेनेसिस। हिस्टो भनेको फेरि टिस्यु, जेनेसिस भनेको जेनेरेट। हेर्नुहोस् त टिस्यु जेनेरेटलाई हिस्टोजेनेसिस भनिन्छ, टिस्यु ब्रेकलाई हिस्टोलाइसिस भनिन्छ। अनि यही दुई प्रोसेसबाट नि यो बिस्तारै बिस्तारै जुन छ त्यसमा केही अर्गन गायब हुन्छ, केही नयाँ अर्गन आउँछ, जसको कारणले फाइनली त्यो एडल्टमा कन्भर्ट हुन्छ। अनि त्यो प्रोसेसलाई हामी मेटामर्फोसिस भन्छौँ। भनेको हिस्टोलाइसिस हिस्टोजेनेसिसको युज गरेर प्युपालाई लार्भामा कन्भर्ट गर्ने प्रोसेस हो मेटामर्फोसिस। क्लियर? र यही एउटा मेन कुरा हो जसमा धेरै ठुलो चेन्ज हुन्छ, यसमा धेरै इनर्जी खर्च हुन्छ। त्यसैले त लार्भा स्टेजमा यसलाई धेरै खाना खुवाइन्छ। लार्भा स्टेज या फिडिङ स्टेज हो, धेरै धेरै तिनीहरूलाई खाना खुवाइन्छ। त्यस कारणले नै मात्र गएर यिनीहरू यो स्टेजमा आरामले हिस्टोलाइसिस हिस्टोजेनेसिस गर्न सक्छन्। फाइनली अब हिस्टोलाइसिस हिस्टोजेनेसिस गरेर यिनीहरू फाइनली के हुन्छ, यहाँबाट बाहिर निस्किन्छ र यो एडल्ट भइसक्छ कम्प्लिटली। यसको हेड डेभलप हुन्छ, यसरी सेगमेन्ट पनि डेभलप हुन्छ कम्प्लिटली र प्वाख पनि हुन्छ, सब कम्प्लिट हुन्छ। ठिक छ, अब सुरु गरौँ हामी। यो किन मेटाइरहेछु यार। फाइनली एडल्ट स्टेजमा अब आउनुहोस्। कस्तो थियो यहाँ हनीबी, पुरा पुरा लार्भा प्युपाबाट निस्केको छ, यसरी छ, यसको यसरी मेन्डिबल हुन्छ। अब अनि यो केबाट कभर भएको छ? व्याक्सबाट। अब के हुन्छ, यिनीहरू आउँछ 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 अनि यो व्याक्सलाई यसरी खान सुरु गर्छ, मतलब खाना होइन काट्न सुरु गर्छ। कसरी काट्छ? यो मेन्डिबल छ यिनीहरूको, भनेको थिएँ नि मेन्डिबल च्यु गर्नका लागि युज गरिन्छ, बाइट गर्नका लागि। त त्यसबाट बाइट गर्दै गर्दै यो जुन व्याक्सको कभरिङ छ यसलाई काट्छ र काटेपछि यसरी निस्किहाल्छ यो। र फेरि निस्केपछि नै यिनीहरू यदि यो वर्कर बी छ नि त निस्केको एक सेकेन्ड पनि हुँदैन, काम गर्न सुरु गर्छ। ड्रोन बी छ त आरामले गएर बस्छ, क्विन बी छ त आफ्नो क्विनको काम गर्छ, आरामले त्यो पनि बस्छ एक हप्तासम्म। मतलब पहिला त झगडा गर्छ बाँकी क्विनहरूसँग, त्यसपछि यदि जित्यो त्यसपछि आरामले बस्छ, एक विकपछि फेरि नप्चल फ्लाइटमा जान्छ, त्यही प्रोसेस। त यसरी एडल्ट बन्यो। बुझ्नुभयो? Clear cut, यसमा कुनै कन्फ्युजन छैन, हुनु पनि परेन। अब यो भइहाल्यो तपाईँको लाइफ साइकल। अब हामीले अलिकति वर्क डिभिजन पनि पढ्नु छ कि यो एगबाट निस्केर कसरी तिनीहरूले काम गरिरहेछ त्यसलाई पनि पढ्नु छ। त त्यो पनि यही भिडियोमा कभर गरिदिउँ, लामो छ तर पनि कभर गरि नै दिउँ। मतलब अलग अलग हनी टाइपको हनीबीले अलग अलग काम गर्छन्। जस्तै यहाँ टाइप लेख्नु, यहाँ अनि वर्क डिभिजन नेक्स्ट भिडियोमा पढाउँछु, यो छाडिदिनुहोस् अहिले। अहिले तपाईँ यो पढ्नुहोस् नि कि जुन स्टेज हुन्छ अनि कुन स्टेज कति टाइमको हुन्छ। जस्तै यहाँ टेबलमा बनाइरहेछु, सबभन्दा पहिला एग स्टेज हुन्छ, त्यसपछि लार्भा, त्यसपछि प्युपा। त यदि वर्कर बीको कुरा, क्विन बीको कुरा गर्नुभयो त क्विन बीमा एग स्टेज 3 दिनको लागि नै हुन्छ। वा ड्रोन बीको कुरा गर्नुभयो त ड्रोन बीमा पनि एग 3 दिनका लागि नै हुन्छ, भनेको 3 दिनका लागि एग हुन्छ, त्यसपछि लार्भा कन्भर्ट हुन्छ। त्यस्तै वर्कर बीमा पनि 3 दिनका लागि नै हुन्छ। अब यहाँदेखि चेन्ज हुन सुरु हुन्छ। लार्भा स्टेजमा के हुन्छ, क्विन बीलाई रोयल जेली खुवाइन्छ, त्यसैले लार्भा स्टेज बजेट टाइमका लागि हुँदैन, 5.5 दिनका लागि नै हुन्छ, 5.5 दिन। त्यही ड्रोन बी 6 दिन लाग्छ, वर्कर बीलाई 7 दिन लाग्छ। लार्भा स्टेजमा वर्कर बी 7 दिन रहन्छ। त्यसपछि प्युपामा यदि आउनुभयो भने प्युपामा टाइम लाग्छ कति, किताबमा दिएको थियो, प्युपामा 7.5 दिन क्विनलाई लाग्छ, 12 डे वर्करलाई लाग्छ, सरी यो 7 हो यो 6 हो, 12 डे वर्करलाई लाग्छ र ड्रोन बीलाई 14 डे लाग्छ। भनेको मतलब यिनीहरू आफ्नो लाइफ साइकलमा एक लार्भा र प्युपामा 16 दिन, यसले 16 दिन भयो, 7 5 12, 12 1 13, 13 3 16, यसले 7 3 10, 10 4 24 दिन यसले बिताउँछ। ड्रोन बीले यसले 6 3 9, 9 12 21 दिन वर्कर बीले यही एग लार्भा र प्युपा स्टेजमा बिताउँछ। त्यसपछि फाइनली 21 डे पछि यो एडल्टमा कन्भर्ट हुन्छ र आफ्नो काम गर्न सुरु गर्छ। त यो कसरी काम गर्छ, यिनीहरू हाइभमा कसरी काम हुन्छ त्यो हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। तबसम्मलाई पढाइ गर्दै गर्नु, ठिक छ? ल।